गाइस, सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो भिडियो चाहिँ नयाँ, म चाहिँ रिडी बजारको 3 मुखे पुलको भिडियो बनाएर हालिरहेको छु। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हेर्न सक्नुहुन्छ पुलमा हावा लागिरहेको छ। यो चाहिँ हाम्रो 3 मुखे पुल रिडी बजार। गाइजहरू, रिडीको 3 मुखे पुल यही नै हो होइन। 3 मुखे पुल भन्छ यसलाई चाहिँ। यो स्याङ्जातिर, त्यो पाल्पातिर, त्यो रिडी गुल्मीतिर जाने पुललाई 3 मुखे पुल भनिएको हो। लाइटहरू पनि छ, हरियाली झलमल्ल देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ एउटा बाजे आउँदैछन्, बाजे। यो चाहिँ गुल्मी भयो, यो चाहिँ पाल्पा, ए यो त स्याङ्जा, यो चाहिँ पाल्पा, ए पाल्पा त उतो हो क्या। यो चाहिँ गाइज नेपालको राष्ट्रिय झन्डा होइन, फरफराएको छ, देख्न सक्नुहुन्छ। हेलो welcome, झन्डा फरफराइरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। एकदम हावा लागिरहेको छ होइन, रमाइलो छ भनौँ। यो चाहिँ हाम्रो धार्मिक स्थल हो होइन, रिडी भाइहरू। त्यही नै हो गाइजहरू, सबैजनाले 3 मुखे पुल फोटो खिच्नु नि हो, फोटो खिच्नु नि हो, कहाँ खिच्नुहुन्छ? खिच्नु न ल दिनु आएपछि फोटो खिच्नु नि होला कि। खोपै खोपा छ गाँठी के रहेछ।
कसैसित पनि बोल्दिनँ।
ल गाइजहरू, यो चाहिँ ध्यान बस्ने ठाउँ है।
जाने
यहाँ चाहिँ आगो फुक्दो रहेछन् क्या। ल हिँड्नु कि सर,
ल यहाँ एउटा बसेको भिडियो बनाएर फोटो खिच्यो।
पछि हाल्न पनि मिल्छ क्या मेरो त भोइस। अब भ्लग बनाउनु पाइन्न। ए
यो किन बनाएको घर? यहाँ टोइलेट
यो पहिला उसो के गुम्बा टोइलेट त्यहाँ छ त, त्यो टोइलेट त हो जाने
यिनीहरू नि त
अन्त छैन नि फेरि। यहाँ त मन्दिर छ के, कहाँ गर्छ हौ?
कहाँ हो माथि छ नि, यहाँ गर्नुहुन्छ भने यहाँ गर्नु
रतन कार्की जस्तो फेमस हुनु पऱ्यो क्या अब।
फेमस मलाई त अलिकति बेसरम हुनुपर्छ नि,
युट्युबमा बेसरमै हुनुपर्छ कि।
सानो सानो कुरामा एकदम कन्ट्रोभर्सी ल्याउनुपर्छ बल्ल भन्छ भाइरस।
त्यो पनि म कुन दिन हुने बेला। यो चाहिँ मन्दिर कम डेटिङ बस्ने ठाउँ हो कि।
यहाँ हो र? खै त कोही बसेन
त्यो ऐ गयो कि त त्यही डेटिङ बसेरै गयो कि।
हो? कहाँ बस्छ अन्त? खै कोही बसेन।
यहाँ त सिन्दुर पनि हाल्छन् नि डेटिङ बसेर केटीहरू। त्यो मैले हेर्न पाएको छैन कि त्यहाँ के रहेछ र।
के
म बहुतचोटि आएँ यहाँ। आउनु के त आउनु गइन्छ ऊ त भित्र के केटाहरू खालि केटी लिएर त्यहीँ जान्छन् कि।
त्यहाँभित्र के छ?
मन्दिर छ चाहिँ घन्टी।
छैन त।
यो चाहिँ गुम्बा हो कि हो यहाँ बिहा सिया हुने रहेछ।
कोही चढाइदिन त
गाइजहरू डर लाग्दो ठाउँ देख्न सक्नुहुन्छ। केटी सुताउनु रहेछन्, केटी सुताउनु रहेछन्।
सुत्ने त होइन।
हुन्न, देख्न सक्नुहुन्छ ढुङ्गे ढुङ्गाले। जाउँ, मैले त पारी गणेश भगवान्लाई चढाइदिनु लागेको थिएँ कि पैसै थिएन यार, 5 रुपियाँ त थियो होला।
चढाइदिनु
जाउँ, बस्छन् कि यहाँ केटी लिएर थाहा भइसक्यो।
बसेर बिसार्ने, बसेर बिसार्ने कि
अनि किन नबस्छन् मन्दिरमा आएर यस्तो खास भगवान्ले चाहिँ दिएको चिज गर्ने चाहिँ भयो। ठुल्ठुला मूर्ति भगवान् मन्दिरमा हुन्छ नि सेक्सहरूको बारेमा यता त्यता। गाइजहरू जिन्दगी यस्तै हो।
सोही बाटो आफ्नै हो।
मेरो जिन्दगी पनि त्यस्तै छ गाइजहरू, सुपारिदिनु पर्यो।
हिँडेको भए
हनुमान मन्दिर यो चाहिँ कति दामी थियो, पाहुनाले आएर भत्काएछ बिठै पनि। यहाँ चाहिँ के भन्छ अरे ठाउँको नाम?
यहाँ
रातो माटा भन्छ क्या नि। यो चाहिँ आँपको बुटो होला। यहाँ चाहिँ गेट थियो पहिला। यो जहीँ त्यहीँ किन राख्छन्? शिवजी होइन, शिवजी यस्तो जुङ्गा सेतेका हुन्छन् र। तर नयाँ जमाना खतरा थियो कि यो मन्दिर यार।
जोगी है, जोगी हो कि
है जोगिने कि के
हुने काम त गर्दैन।
कसले
यस्तो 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 मूर्तिवाला पोस्टर
हुने कामै हो त यो, राम्रो हो त, कहाँ नहुने भन्नुहुन्छ त अहिले फेरि। उहाँ पनि छ टोइलेट जाने भए
बनाउने हो,
कहाँ गराउँछ भन्छ, राम्रै छ।
बनाउने। जुम गर्दाखेरि त्यस्तै त आउँछ, स्याट्ट गरेर नि जुम हुन्छ।
हुन्छ यस्तो त पनि मैले नमरे त हुन्छ, त्यो त राम्रै हो। जाने हो टोइलेट
कहाँ पानी आउँछ?
खै आउनु होला।
आउँछ।
पेन्टिङ सेन्टिङ गरेर गरेको भए राम्रो हुन्थ्यो यार। त्यही घाम भयो गाइजहरू।
पिउने पानी
है,
पिउने पानी
यही नै हो गाइजहरू, यो चाहिँ रातामाटाको दृश्य देख्न सक्नुहुन्छ। के रहेछ? नयाँ रहेछ, नयाँ रहेछ।
त्यो अहिले त छैन कि।
यो त नयाँ बनाएर रहेछ नि के त।
पिउने पानी हो कि यो पिउँदा हुन्छ?
मैले पिउँदैन, मैले पिउँदिनँ।
किन?
त्यसै तपाईँहरूलाई म अलि माथि गएर देखाउने छु होइन दृश्य चाहिँ रमाइलो हो। यो चाहिँ पिपलको बोट गाइजहरू। यो चाहिँ माथिबाट जाने गेट। सङ्क्रान्ति मेलैमा आफै मोबाइल स्विच अफ भएछ त यार
कसको?
मेरो। यही नै हो गाइजहरू, यो चाहिँ रातामाटाको दृश्य है गाइजहरू। केरा गहुँबारी, गहुँ रोपेर हरियाली छ यार यताबाट यार। घरहरू पनि टक्क छ। बस्न त यता ठिक छ क्या यार, शान्त जग्गा होइन। केरा धेरै रहेछन्, तर घरहरू पनि रहेछ।